नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि खबरका थुप्रै श्रृङ्खला लिएर उपस्थित भएको छु। म तपाईँकै विजय आवाज। आज पनि मसँग खबरहरू धेरै छन्, तपाईँले पुरा भिडियो हेर्नुहोस्। नेपाली कला क्षेत्रमा दिनभर के कस्ता घटनाहरू घटे सबै कुरा म तपाईँलाई बताउनेछु। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा अजीब छ। हेर्नुहोस् त, वैशाख र जेठमा फिल्म रिलिजको मारामार देखियो। अब असार सुनसान छ, साउनमा पनि त्यति धेरै फिल्महरू घोषणा भइसकेका छैनन्। हामीलाई विशेष गरी चाडपर्व, दसैँ तिहार, त्यसपछि अलि लामो बिदा बढी चाहिएको छ। अब भदौ, असोज र कार्तिकमा मारामार छ, एक अर्कासँग जुदाई छ, भाले जुदाई छ, गोरु भिडन्त के भिडन्त भन्छौँ हामी, सबै कुराहरू छन्। तर यता नेपाली सिनेमाको कुनै महिना भने फेरि चकमन्न, अझ भनौँ न केही नै हुँदैन। असारमा पानी पर्छ भनेर डराउने हामी साउन, भदौ, असोज, कार्तिकसम्म यसरी भिड्नको लागि तयार भइरहेका छौँ कि लाग्छ आफ्नो मात्रै सिनेमा चल्छ, अरूको त चल्ने नै होइन, मेरो मात्रै राम्रो छ, अरूको त राम्रो छैन भन्ने सोच हाबी भएर हामी सिनेमा रिलिज गर्न गइरहेका छौँ। तिजमा, दसैँमा र तिहारमा यति धेरै फिल्म छ नेपाली फिल्मको कि दर्शक पनि कन्फ्युज हुन्छन् होला मैले कुन फिल्म हेर्ने भनेर। तर असारमा हेर्नुहोस् त सुनसान, फिल्म नै छैन। साउनको पनि 23 गते अगाडि अहिलेसम्म फिल्म छैन। यो अवस्था सिर्जना भएको छ। फेरि मक्सिर पुस लागेपछि अवस्था त्यस्तै हो, फागुन लागेपछि फेरि मारामार भइहाल्छ। भनेपछि यो रिलिजको क्यालेन्डरलाई मिलाएर रिलिज गर्ने हो, राम्रो सिनेमा रिलिज गर्ने हो भने दर्शकले मन पराउँछन्। वैशाखको अन्तिम साता चलेको सिनेमाले बक्स अफिसमा धमाका मचाइरहेको अवस्था छ। यो खालको अवस्था सिर्जना किन भइरहेको छ? हामी फिल्म रिलिज गर्नको लागि किन जुधिरहेका छौँ? दसैँ तिहार तिज मात्र टार्गेट गरिरहेका छौँ। यो बारेमा गम्भीर भएर सोचौँ। नेपाली सिनेमा अरू बेलामा मारामार हुने, 6 महिना चल्ने, 6 महिना चल्दै चल्दैन जस्तो गर्छ नेपाली मेकरले। यो अवस्था सिर्जना हुनु चाहिँ आफैमा दुःखद हो। आशा गरौँ यो क्यालेन्डर जुन तरिकाले बनिरहेको छ यसमा धेरै खालको फेरबदल आवश्यक छ। यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पुजार सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को चलचित्र महाभोज यही जेठ 30 गतेदेखि रिलिज हुँदैछ।
दर्शकवृन्द, नेपाली सिनेमाका दुई चर्चित नायकहरू अनमोल केसी र पल शाहको एयरपोर्टमा जम्का भेट भयो। तपाईँलाई जानकारी गरौँ, दुवैजना कतारमा भोलि आयोजना हुन लागेको एउटा साङ्गीतिक साँझको लागि कतार उड्दै थिए र एयरपोर्टबाट तपाईँले हेर्नुभयो भने पल शाह आफ्ना सहकर्मी जुरीको साथमा अगाडि बढ्दैछन्, उताबाट ठ्याक्क अनमोल केसी आइपुग्छन्। त्यसपछि पलले अनमोल केसीलाई जुरीसँग परिचय गराएको देखिन्छ। अनमोलको दारी जुङ्गा अलि बढेको देखिन्छ। तपाईँले भिडियो हेर्नुभयो भने दुईजना बीच के संवाद भयो, किनकि पल र अनमोलको यो खालको दुर्लभ भिडियो यसभन्दा अगाडि खासै आएको थिएन। तपाईँलाई म यहाँ देखाउँदैछु।
ल जाउँ। कताबाट? हेलो, हाम्रो जम्बो टोली। जम्मा।
ल हेर्नुहोस्, पल र अनमोलको एयरपोर्टमा जम्का भेट भयो। अब कतारमा आयोजना हुन लागेको कार्यक्रममा पल शाहले आफ्नो टिमसँग नृत्य गर्नेछन्, त्यस्तै गरी अनमोल केसीले फ्यानहरूसँग मिट एन्ड ग्रिट गर्नेछन्, उनीहरूसँग कुराकानी गर्नेछन्। अब स्टेजमा यी दुईजनाको उपस्थिति दर्शकहरूको लागि कति विशेष हुनेछ त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। अस्मिता अधिकारी पनि उनीहरूको साथमा देखिएकी छन्, तर यी दुई सुपरस्टारहरू एउटा फ्रेममा अहिलेसम्म मैले देखेको थिइनँ। अब एकसाथ एउटा फ्रेममा देखिएका छन्। आशा गरौँ भोलिका दिनमा पल शाह र अनमोल केसीले सँगै फिल्म खेल्नेछन्। तर कतार उड्ने क्रममा पल र अनमोलको यो जम्का भेट र यो खालको दोस्ती यारी पक्कै पनि कतार पुगेर फर्किने बेलासम्म अझै बढी हुनेछ, अझै झाँगिनेछ। मेरो शुभकामना छ। तपाईँलाई पल र अनमोलको यो जुन जम्का भेट र यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र मोहर जुन साउनको 23 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको टिजर आउँदैछ जेठको 27 गते, केही दिन प्रतीक्षा गर्नुहोस्। र यो सिनेमाको आज पोस्टर रिलिज गरिएको छ। सार्वजनिक भएको पोस्टरमा तपाईँलाई विशेष गरी म यहाँ देखाउँदैछु। एउटा पोस्टरमा नायक पल शाह बेनिसा हमालसँग पनि अङ्कमाल गरिरहेका छन्, यता नीति शाहसँग पनि अङ्कमाल गरिरहेका छन्। यसले कहीँ कतै पल शाहको दोहोरो भूमिका त छैन सिनेमामा भन्ने खालको अड्कलबाजी लगाउने ठाउँ पनि देखिएको छ। ओम प्रतिको लेखन निर्देशनमा तयार भएको र चुम्बन जङसाई निर्माता रहेको यो सिनेमा जुन साउनको 23 गतेबाट आउँदैछ। र कहीँ पोस्टर तपाईँले हेर्नुभयो भने पलको लामो कपाल बेनिसा एकजना बच्चासँग देखिएकी छन्। यसरी हेर्दा यो जुन पोस्टर छ यसले अलिकति सस्पेन्स थ्रिलर क्रिएट गर्न खोजेको देखिन्छ। र यो सिनेमाले यस्तो एउटा कथा भन्ने छ जुन कथा तपाईँ आफैले पनि ओहो क्या कथा भन्यो है यो सिनेमाले भन्ने खालको महसुस गर्नुहुनेछ दर्शकवृन्द। तपाईँले फिल्ममा हेर्नुभयो भने पल शाह, त्यसै गरी बेनिसा अमाल, नीति शाह, अर्जुन जङ साई थुप्रै कलाकारहरू यो फिल्ममा छन् र चलचित्र मोहर साउनको 23 गतेबाट आउँदैछ। प्रतीक्षा गरौँ, यसपटक पल शाह र उनको टिम र ओम प्रतीकले विशेष एउटा फरक खालको फिल्महरू लिएर आउँदैछन्। यसको टिजर आएपछि हामी अझै बढी यो सिनेमा कस्तो छ भनेर भन्न सक्छौँ। तर यो पोस्टर जुन आएको छ यसले दर्शकहरूमा एक प्रकारको उत्साह भने थपेको छ। पल शाहको मोहरमा के दोहोरो भूमिका हो या यो त्रिकोणात्मक प्रेम कथा हो, के हो त? एउटा कपाल पालेको एउटा कपाल नपालेको अवस्था छ भने दुई फेजको स्टोरी हो, एउटा अलिकति अगाडिको कथा एउटा अहिलेको कथा हो, के हो त? यो सबै हेर्नको लागि त फिल्म प्रतीक्षा गर्नुपर्छ। तर टिजरसम्म तपाईँले जेठको 27 गतेसम्म प्रतीक्षा गर्नुहोस्। ओम प्रतीक र चुम्बन जङ साईसँगै यो फिल्मको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र पिताम्बर जुन गत वर्षको चैतको 29 गतेबाट रिलिजमा आएको थियो र यो सिनेमाले 51 दिन मनाएको छ। उसो त रिलिजको लागि त यो सिनेमा 55 दिन पुगिसकेको अवस्था छ, तर आज 51 दिनको कार्यक्रम आयोजना गरियो र केक काटियो। निर्देशक कृष्णा चौलागाईको एउटा ड्रिम प्रोजेक्ट थियो र कृष्णा चौलागाई यसमा सफल भएकी छन्। विशाल चौलागाई जो हिम्मतिला निर्माता हुन् र नेपाली सिनेमामा के गर्नुपर्छ भन्ने एकजना निर्माता हुन्, उनको सिनेमाको सफलताले मलाई खुसी लागेको छ। तपाईँलाई जानकारी गरौँ, सिनेमाको 51 दिने विशेष कार्यक्रममा ठुलो केक काटिएको थियो। त्यस्तै गरी पत्रकारहरूलाई र फिल्मसँग जोडिएका सम्पूर्ण टिमलाई मायाको चिनो सम्मान पत्र प्रदान गरिएको थियो दर्शकवृन्द। र पिताम्बरको कार्यक्रममा अब पिताम्बर 2 को पनि एनाउन्समेन्ट गरिएको छ। अहिले यो फिल्मको बारेमा केही बताइएको छैन, मात्र पिताम्बर 2 भन्ने सिनेमा आउँदैछ, हामी बनाउँदैछौँ भनेर आज यसको एउटा फर्स्ट लुक, फर्स्ट झलक सार्वजनिक गरिएको छ। र तपाईँलाई जानकारी गरौँ, पिताम्बरको 51 दिने कार्यक्रममा नायक अनुविक्रम शाही, सौगात मल्ल, गौरव विष्ट, त्यस्तै गरी प्रमोद अग्रहरी पुगेका थिए। प्रदीप खड्का बाहिर रहेकोले आउन पाएनन्, दयाहाङ राई पनि बाहिर रहेकोले आउन पाएनन्। तर तीनजनै नायिकाहरूको उपस्थिति रहेन। सुरक्षा पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी कहाँ गए म खोजिरहेको थिएँ। काठमाडौँ भएर पनि आउनु भएको थिएन भने चाहिँ म तपाईँहरूसँग र हामी सम्पूर्ण पत्रकार र विशेष गरी फिल्मको टिम नै असन्तुष्टि होला। तर जे होस्, सिनेमाले 51 दिन बनायो। कृष्णा चौलागाईले एउटा विदेशी फिल्म साइन गरिसकेको अवस्था छ र अब उनी पिताम्बर 2 पनि बनाउँदैछन् भनेपछि लेडी डनको रूपमा परिचित भएकी कृष्णा चौलागाई पिताम्बरबाट सफल भइसकेपछि पिताम्बर 2 मा लागेकी छन्। जापानको एउटा इन्टरनेसनल प्रोजेक्ट उनले साइन गरेकी छन् भनेपछि कृष्णा चौलागाई महिला निर्देशकहरूमा अब्बल रूपमा अगाडि बढेको देखिन्छ। पिताम्बरको टिमलाई धेरै धेरै बधाई छ र पिताम्बर 2 को टिमलाई पनि धेरै धेरै बधाई छ। अब कृष्णा चौलागाईले यो जुन 51 दिने कार्यक्रम थियो त्यहाँ के भनिन् तपाईँलाई म यहाँ सर्टकटमा देखाउँदैछु।
छोरी मान्छेलाई एउटा बाउ, भाइ या हस्बेन्ड गतिलो पर्यो भने सहज हुन्छ भन्छ नि। मेरो लागि मेरो भाइ छ होइन। अहिले तपाईँलाई केही गर्नु पर्यो भने डर किन लाग्दैन भने पछाडि भाइ छ भन्ने छ। यत्तिकै सपोर्टिभ भाइ पायो भने धेरै अगाडि बढ्न सकिन्छ। र यो भाइलाई थियो। अर्को प्रड्युसरलाई भन्नुपर्दाखेरि विशाल पुरुदाई र सुमनजी, मैले जुन क्यानभासको सिनेमा बनाएँ, जसरी मलाई सपोर्ट गर्नुभयो त्यो तपाईँहरू बिना सम्भव थिएन। सबैजनालाई हृदयदेखि नमन। मबाट भएको भुलचुकहरू पिताम्बर टूमा सम्भवतः म मिलाउने कोसिस गर्छु। Thank you so much.
जे होस्, पिताम्बरले 51 दिन मनायो, एउटा बज क्रिएट गरेको सिनेमा र एउटा निर्देशकलाई एउटा उचाइमा पुर्याएको सिनेमा हो। पिताम्बरको टिमलाई फेरि पनि बधाई छ। दर्शकवृन्द, चलचित्र जन्ते बाख्रो जुन भोलि शुक्रबारबाट रिलिजमा आउँदैछ र जन्ते बाख्रो भन्ने सिनेमा जसलाई सिमो सुनुवारले निर्देशन गरेका हुन्, प्रदीप भारद्वाज यो सिनेमाका लेखक हुन् दर्शकवृन्द। र यो सिनेमाको काठमाडौँमा भव्य प्रिमियरको आयोजना गरिएको छ। तपाईँलाई जानकारी गरौँ, बुधबार सिभिल मलमा आयोजना गरेको प्रिमियरमा सिनेमाका मुख्य कलाकार सौगात मल्ल, त्यस्तै गरी नायिका गरिमा शर्मा, त्यस्तै गरी अरू थुप्रै कलाकारहरू उक्त कार्यक्रममा उपस्थित थिए। सिनेमा तपाईँले हेर्नुभयो भने आसिफ शाह छन्, रुषा नेउपाने छिन्, त्यस्तै गरी कुसुम शर्मा छिन्, समापिका गौतम, स्नेहा जोशी, थुप्रै कलाकारहरू यो फिल्ममा छन् दर्शकवृन्द। र यसको प्रिमियर कार्यक्रममा केही कलाकारहरू पुगेको देखियो। विशेष गरी यो फिल्मको प्रिमियर कार्यक्रममा मैले तपाईँलाई अनुविक्रम शाही देखेको थिएँ, त्यस्तै गरी वर्षा राउत, सन्जोग कोइराला, लाहुरे पुगेका थिए र उनीहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। तपाईँलाई म यहाँ सर्टकटमा गरिमा शर्मा र सौगात मल्लले फिल्मको बारेमा के भने सर्टकटमा यहाँ प्रतिक्रिया देखाउँदैछु।
त्यो त एउटा पात्रको मैले उ गरेको, यदि सोझो पनि छैन होला भन्ने जस्तो।
के सौगात मल्लले कसैलाई माया गर्नु भने यसरी नै माया गर्नुहुन्छ?
त्यो त फरक भइहाल्छ नि। लगभग भनौँ न सबै अब केही पनि नमिल्ने भन्ने कुरा पनि हुँदैन होइन, कतिपय कुराहरू त मिल्छन् पनि, अब सबै कुराहरू त मिल्दैन त्यसरी।
तपाईँले जे कुरा स्क्रिप्टमा पढ्नु भएको थियो, स्क्रिप्ट पढ्नु भएको थियो फिल्मको, सिमो सुनुवारले त्यत्तिकै फिल्ममा निकाल्नु भयो जस्तो लाग्छ?
स्क्रिप्टमा जे छ लगभग लगभग त्यही नै छ, अलिकति लभको पार्टहरू अलिकति थोरै अलिकति यताउति गरिएको होला, तर जे थियो त्यसलाई एकदमै अर्कै केही पनि त्यस्तो छैन, कसैले पनि भन्न सक्दैन कि अर्कै थियो यो अर्कै भयो, त्यस्तो केही छैन। अलिअलि मात्रै थोरै दायाँ बायाँ हो, तर त्यतिले केही फरक केही फरक परेको छैन भनौँ न।
सौगात मल्ल प्रेमको लागि यतिसम्म पागल हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ फिल्ममा देखियो
यो त मैले भने नि पात्रको कुरा थियो।
है।
मैले त त्यति धेरै सोध्नै पाएको छैन, तर जतिलाई पनि मैले सोधेँ रमाइलो छ फिल्म भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ अब फिल्म हेर्दाखेरि बोर लाग्ने पार्ट चाहिँ छैन, हामीलाई त कति छिटो सक्यो फिल्म भन्ने अनुभव भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। सो त्यो कुरा चाहिँ हाम्रो अब एज अ अलिकति कमेडी जनरा, अलिकति रोमान्टिक कम कमेडी बढी भएको कारणले गर्दाखेरि चाहिँ त्यो दर्शकलाई होल्ड गर्न सकेछ है भन्ने चाहिँ फिल भयो।
तपाईँ डबिङ गर्न गाह्रो भएको थिएन?
त्यो त अहिले नखुलाइहालौँ, त्यस्तो मैले दुःख गरेको छु। अब क्यारेक्टर बनाउनको लागि अब कति कतिखेर फुत्किन्थ्यो होइन, अनि अब आफू त नर्मली अब राम्रैसँग अब काम कुरा गरिराखेको।
दर्शक चलचित्र जन्ते बाख्रो जसले गाउँघरमा मजाले खसी काटेर मजाले टपरीमा भात खाँदै मासुको झोलमा मुछेर खाँदै त्यो कथा भन्छ र एउटा युवतीको रोजाइको कथा भन्छ। र जन्ते बाख्रो जहाँ तपाईँले सौगात मल्ल पनि छन्, आसिफ शाह पनि छन् र यी दुई मध्ये गरिमा शर्माले कसलाई रोज्छिन्, के हो त प्रेम कथा, प्रेम के हो त भन्ने कथा यो फिल्ममा देखिन्छ। र यसपटक सिमो सुनारले केही राम्रो अलिकति रमाइलो कमेडी पारिवारिक सिनेमा बनाउने कोसिस गरेका छन् र प्रदीप भारद्वाजले पनि त्यस्तै कथा लेखेका छन्। सिनेमाको समीक्षा म तपाईँलाई केही दिनमा गर्नेछु, तर गरिमा शर्माले आफ्नो अभिनयलाई सुधारेकी छन्। सौगात मल्लले के गरे, पक्कै पनि सौगात मल्लको अभिनयको बारेमा के चर्चा गरिराख्नु, उनी गजब काम गर्छन्। आसिफ शाहको काम राम्रो छ, तपाईँलाई सिनेमा मन पर्न सक्छ। भोलिबाट फिल्म रिलिज हुँदैछ, जन्ते बाख्रो हेर्न नबिर्सनुहोला। दर्शकवृन्द, जनै हराएको मान्छे सम्बन्धका धागाहरू जुन भदौको 6 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको पहिलो गीत आज रिलिज गरिएको छ। यो गीत रहेको छ आमा। आमा बोलको गीतमा तपाईँले अर्जुन पोखरेलको शब्द, सङ्गीत र स्वर सुन्नुहुन्छ र फिल्मको गीतमा तपाईँले हेर्नुभयो भने विजय बराल छन् भिडियोमा, त्यस्तै गरी सुशाङ्क मैनाली छन्, त्यस्तै गरी केकी अधिकारी, मिरुना मगर लगायत कलाकारको यो गीतमा तपाईँले हेर्न सक्नुहुन्छ। र यो गीतले के भन्छ भन्दाखेरि आमाको खुसीको लागि, आमालाई सुख दिनको लागि एउटा छोरा जब गाउँबाट सहर आउँछ, उसलाई आमाको याद आउँछ, छटपटिन्छ, उसलाई पीडा हुन्छ, दुःख पाउँछ, थुप्रै कुराहरू झेल्छ र आमाको यादमा फेरि गाउँ फर्क्यौँ कि फर्क्यौँ कि भन्ने खालको एउटा सपना उसले बुन्छ। यो गीतमा त्यो भिजुलाइज गरिएको छ। र यो गीतका शब्दहरू मिठा छन्, विशेष गरी म गाउँ नफर्किन्जेलसम्म, मैले नकमाएसम्म, मैले सुख नदिएसम्म तिमी बुढी नहुनु है आमा भन्ने खालको जुन भाव बोकेको छ त्यो मिठो छ। युट्युबमा यसको भ्युज जुन अपेक्षा गरे अनुसार जानुपर्ने थियो गएको छैन, तर यस्तो गीतहरू बिस्तारै चल्छन् तर गजब चल्छन् भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दा जनै हराएको मान्छे सम्बन्धका धागाहरू जुन भनिएको छ यसले पक्कै पनि दर्शकलाई यो गीतले मार्मिक बनाउनेछ र यो गीतले फिल्मको कथा भन्न खोजेको छ, कथाको भाव भन्न खोजेको छ। हिमाल नेउपानेको निर्देशनमा मनिष राउत एसोसिएट निर्देशक रहेको यो सिनेमा जुन भदौको 6 गतेबाट आउँदैछ, कमल नेउपाने, विमल नेउपाने फिल्मका निर्माता हुन्। तपाईँलाई पक्कै पनि यो गीत मनपर्छ, एकचोटि हेर्नुहोस्, तपाईँलाई पक्कै पनि मनपर्छ, तपाईँको मन छुन्छ, आफ्नी आमाको याद आउँछ र सम्पूर्ण आमाहरूले यो गीतलाई अझै बढी मन पराउनुहुन्छ भन्ने मलाई लाग्छ। कृपया एकचोटि हेर्नुहोला। विजय बरालको एउटा सशक्त अभिनय, सुपर नेचुरल अभिनय गर्ने विजय बराल, उनको सुपर एक्टिङ रहेको फिल्म पक्कै पनि तपाईँको लागि प्रतीक्षामा रहनेछ। भदौको 6 गतेबाट जनै हराएका मान्छेहरू आउँदैछन्। अहिलेलाई भने आमा बोलको गीत रिलिज भएको छ। दर्शकवृन्द, चलचित्र अभिमन्यु च्याप्टर 1 ले पोस्टर सार्वजनिक गर्दै काउन्टडाउन सुरु गरेको छ। 100 दिनको काउन्टडाउन सुरु गर्दै निर्माण टिमले आज पोस्टर सार्वजनिक गरेको। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा भदौको 27 गतेबाट रिलिजमा आउँदैछ। पोस्टर तराईको सेटअपमा छ, धानबारीको फाँट र छेउमा केराको बगानले तराईको सेटअप देखाउँछ। तपाईँलाई जानकारी गरौँ, यो जुन सिनेमा छ यसमा सरिता गिरी, गौमाया गुरुङ, लक्ष्मी बर्देवा, शिशिर वाङदेल, किरण श्रेष्ठ, प्रकाश दाहाल, कामेश्वर चौरासिया, सुषमा निरौलाको मुख्य अभिनय रहेको छ। यो सिनेमाले विशेष गरी पैसा बीचको सङ्घर्ष, चक्रव्यूह र पैसा बीचको सङ्घर्षलाई प्रस्तुत गर्छ। सेभेन सी सिनेमाको प्रस्तुतिमा निर्माण भएको यो सिनेमालाई सुशान्त गौतमले निर्देशन गरेका हुन्। दर्शकवृन्द, मुकेश खनालको लेखन रहेको फिल्मको क्रिएटिभ निर्देशक मदन थापा हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँछु, विनोद पौडेल र गुन्जन गिरी यो सिनेमाका लगानीकर्ता हुन्। रमेश चौलागाई र हरिश्रेष्ठ सहनिर्माताको रूपमा यो सिनेमामा रहेका छन् र यो सिनेमा आउँदैछ भदौको 27 गतेबाट र यसको काउन्टडाउन सुरु भएको छ। अब 79 दिन बाँकी छ। अभिमन्युले आफ्नो चक्रव्यूह फोर्नको लागि तपाईँ प्रतीक्षा गर्नुहोला। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी तपाईँलाई खबरका नयाँ नयाँ विषयवस्तुहरू प्रस्तुत गर्नको लागि उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।